कमल थापालाई राजेन्द्र लिङ्गदेनले किन लगेटे राप्रपाबाट?
होइन, यो यिनको हार यतिको मात्रै हार छैन, यस पछाडिका ठुल्ठुला हार छन्। त्यस कारणले कमल थापा बहुलाए। कमल थापालाई पश्चिमाले, माओवादीले, एमाले र काङ्ग्रेसले यही काम गरिदियो भने यिनलाई अरबौँ पैसा आउँछ, यिनलाई चुनाव जित्नु पर्दैन। यी मुलासित भोट मागेर म चुनाव जित्छु र त्यही हाल्नुपर्छ भोट भन्ने गरे। अनि दोष चाहिँ आँगनलाई दिने, आँगन टेढो भएको कारणले पो मैले राम्रो नाच्नु नजाने, आज भोट माग्न नजाने। हिजो उनले राजा र धर्मको एजेन्डा लिएर जनताले भोट हाले, 25 सिट दिए, त्यसको सही रूपमा दुरुपयोग गर्न नसक्ने, एजेन्डाभन्दा विपरीत गर्ने, अझै यति भोट पनि धेरै आयो।
राप्रपाका लागि र राजा ज्ञानेन्द्रका लागि फलदायी कुरा हो।
यो कस्तो हो भने यो भेडा र बाख्रा एकै ठाउँमा बस्यो भने गाँड गाँड घुनघुन गरिराख्छन्। चीन र भारतको, चीन र अमेरिकाको यहाँ द्वन्द्व छ।
ठ्याक्कै सत्य कुरा बताउनुहोस् त बालकृष्णजी, तपाईँले बुझेर।
एमसिसी पास गरौँ भने पनि नेपालको अहित छ, एमसिसी फेल गरौँ भने पनि अहित छ। एमसिसी पास गरौँ चीन रिसाउँछ र सायद यहाँ बर्मा बनाइदिन सक्छ, एमसिसी फेल गरौँ अनि बिन लादेन बनाइदिन्छ। यिनीहरूको अब प्रयोजन सिद्धियो। अब हिजो राजा हटाउनु थियो, अहिले त धेरै हान्नु पनि पर्दैन अरे, घर पनि केही हुँदैन अरे। जुन घरको जुन कोठामा प्रचण्ड छ त्यो छेप्याएर घुम्दै घुम्दै त्यही कोठा हाँसिरहेछ अरे। यो नेपालका यी लेन्डुप दोर्जेको यो हालत हुन्छ हिजो। अब यो देशद्रोहीको छोड्छ नेपाली जनताले? यति 17,000 मान्छे मारेको छ, त्यही छोड्छ त्यसका आश्रितले, त्यसै छोड्छन् ती हत्यारा के अरे त घाइतेले, जसको ब्याङ्क लुट्या छ, पैसा लुट्या छ, त्यसले छोड्छ।
विभिन्न राष्ट्रका सरोकारहरूमाथि केन्द्रित रहेर गरिने कार्यक्रम बहस राष्ट्रिय सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको राष्ट्रिय सरोकारमा कुराकानीका लागि हामीले नेपालका लागि नेपाली पार्टीका राष्ट्रिय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेलाई आमन्त्रण गरेका छौँ। बालकृष्ण नेउपानेजीसँग सिधा कुराकानीका लागि म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। बालकृष्णजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
कमल थापाले यात्रा तय गर्नुभयो, राप्रपाबाट बिदा हुनुभयो, अब भोलि के गर्नुहुन्छ भन्ने चर्चामा उहाँ हिन्दूवादी र राजावादी पार्टी खोल्दै हुनुहुन्छ भन्ने चर्चा आएको छ। कमल थापालाई राजेन्द्र लिङ्गदेनले किन लगेटे राप्रपाबाट?
होइन, यो राजेन्द्र लिङ्गदेनले लखेटेको होइन, उनी आफै लखेटिया हुन्। र उनले डिजाइन चाहिँ के गरे भने चुनाव जनताले हराए, अब राजेन्द्र लिङ्गदेनले हारो भन्दा त लाज हुने हो, मलाई त ज्ञानेन्द्रले हराए भनेपछि त एकदम फुइँ गर्न पाइयो नि।
ठुलै मान्छेले हराएको मान्छे, म ठुलै मान्छेले हराएको मान्छे भन्ने।
ठुलै मान्छेले हराए भनेपछि म पनि ठुलै मान्छे रहेछु, म पनि ठुलै मान्छे रहेछु भन्ने यिनको डिजाइन अन्तर्गत यो काम गरे। र कमल थापा असल गणतन्त्रवादी रहेछ। दुई खालका मान्छेले खेल्दा रहेछन्, एउटा राजाको नजिकमा बसेर गणतन्त्रको काम गर्ने, एउटा बाहिरबाट गणतन्त्रको काम गर्ने। जस्तो दरबारले पालेका दुईटा मान्छे, एउटा सूर्यबहादुर थापा, अर्को कमल थापा। दुईटै राजाका सबभन्दा नजिक पनि थिए, दुईटै गणतन्त्रवादीका काम पनि गरे। सूर्यबहादुर थापा जब चाहिँ राजाले 5-7 चोटि प्रधानमन्त्री बनाए, अन्तिममा प्रधानमन्त्री हटेपछि उनी गणतन्त्रवादी भए र उनको छोरो अहिले गणतन्त्रको महान हिमायती भइरहेछ। त्यसैले 58-59 सालको राजालाई यो कदम चाल्न लगाउनेमा प्रमुख भूमिका यिनीहरूकै रहेछ। यिनीहरूले यो भूमिका गरे। त्यसपछि जब गणतन्त्र आइसकेपछि पनि फेरि राज संस्था चाहिँ अगाडि बढ्छ केही भन्ने कुरो यिनीहरूलाई भ्रम भएको कारणले राजाका एउटा चाहिँ भन्नुहोस् न राजा धर्म का नाताबाट पाउने भोट छ, त्यसलाई चाहिँ डिफ्युज गरिदिने। कमल थापाले कट्टर राजा र कट्टर हिन्दूको कुरो किन गरे भन्दाखेरि राजा र हिन्दूका भोट नेपालमा प्रशस्ति छन्, त्यो भोटलाई समेटेर त्यसलाई चाहिँ गणतन्त्र र धर्मनिरपेक्षमा लाने काम चाहिँ कमल थापालाई दिए। र अहिले मानौँ न यिनी राजनीति गर्दा अध्यक्ष जिन्दगीभरि अध्यक्ष हुन त हुँदैन, चुनाव जित पनि हुन्छ हार पनि हुन्छ। यो यिनको हार यतिको मात्रै हार छैन, यस पछाडिका ठुल्ठुला हार छन्। त्यस कारणले कमल थापा बहुलाए। कमल थापालाई पश्चिमाले, माओवादीले, एमाले र काङ्ग्रेसले यो गणतन्त्र र के अरे हिन्दू धर्म र राज संस्थावाला भोटलाई तिमी डिफ्युज गरिदेऊ है। जस्तो उसलाई धर्म र राजा भनेर भोट हाले, सङ्घ के अरे धर्मनिरपेक्ष र गणतन्त्रमा लगेर कन्भर्ट गरिदिए। त्यो त रमा सिंहले प्रश्न भने 90 करोड कि कति लिएर यिनले भोट हाले भनेर। त्यतिखेर मलाई पनि जानकारी छ, कुनै मान्छे त्यसको मध्यस्थ गर्ने मान्छे मैले पनि सुनेको छु। त्यसले अघिल्लै दिन भनेको थियो कमल थापाले यो संविधानमा सही गर्छ है, डिल भइसक्यो, लिनु दिनु भइसक्यो भनेर मलाई 2 दिन अगाडि नै त्यो मान्छेले भनेको थियो। त्यो कुरो अहिले रमा सिंहले प्रमाणित गरेन्। त्यसैले कमल थापा अझै पनि झुक्याउन खोज्दैछ। एकछिनलाई उनी आफ्नो जात जे काम गरे, गणतन्त्रको, धर्मनिरपेक्षको, सङ्घीयताको वकालत गरेर गए, म कमल थापालाई फेरि महान भन्थे। यिनी चाहिँ करेज सर्प हुन्छ नि, हरियो सर्प, त्यही रुखभित्रै बस्ने, बाहिरबाट हेर्दाखेरि त रुखैको जस्तो देखिन्छ, तर मान्छे गयो भने ठ्याक्क टोकिदिने। अहिले पनि यो काम फेरि राजा र हिन्दू धर्मको कुरो यिनी नछोड्ने। यसको परिणाम के भयो भने हिन्दू धर्म र राजा भन्ने मान्छेहरू विभक्त हुने भए। अब राजेन्द्र लिङ्गदेनले सशक्त रूपमा केही निर्णय गरेनन् भने अब यो दुईटै राप्रपाबाट भएका मान्छे अब पलायन हुन्छन्। किन पलायन हुन्छ भने भन्नु राजा भनौँ, धर्म भनौँ, यी पार्टी फुट्छन्, के गर्छन् के गर्छन्, यो कमजोर शक्तिमा बस्नुभन्दा त बरु तरै शक्तिमा बस्नु राम्रो भनेर राप्रपाका मान्छे अब पलायनको अवस्थामा जान्छन्। अब त्यतिखेर राजेन्द्र लिङ्गदेनले एउटा राम्रो निर्णय गर्न सके भने यी मान्छे समेटिन्छन्, नभए यिनले फेरि हिन्दू धर्म र राज संस्थाको एजेन्डालाई कमजोर बनाउने काम, यिनको व्यापार चाहिँ यही काम गर्दै भने यिनलाई अरबौँ पैसा आउँछ, यिनलाई चुनाव जित्नु पर्दैन। चुनाव नजित्दैखेरि उही भन्नु तपाईँको 51 कि 52 सालमा एमाले मालेलाई जब फुटाइएको थियो, आखिर राजनीति त पैसाका लागि रहेछ, उसलाई फुटाउँदाखेरि फाइदा भयो अरे, अरबौँ पैसा आयो, फुटाइदियो। अहिले वामदेव गौतमको सम्पत्ति जाँचबुझ गरौँ त, यिनका सुन तस्करीका कुरा कहाँबाट आए, यी जम्मै कुरा खुल्छन् नि। त्यसैले राजनीतिमा जम्मै मान्छेको पैसाको जम्मै कुरो रहेछ। अब कमल थापालाई चुनावै नजितिकन पनि पैसा आउँछ भने उनले अब यो धन्दा गरे, हिजो पनि पैसा खाए, अहिले पनि पैसा खाए, होइन भने छानबिन गरौँ न। हामी नेपालका लागि नेपाली पार्टीले प्रष्टसँग भनेका छौँ, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ।
अनि तपाईँले यसो भन्दै गर्दा छानबिन गरौँ भन्नुभएको छ, छानबिन गरौँ भन्दै गर्दा उनी किन गए भन्ने कुरा मुख्य कुरा हुन्छ। उनी राप्रपामा यो जसरी मलाई हराइयो यसमा निर्मल निवासको हस्तक्षेप भयो, यस कुरालाई स्वीकारेर चाहिँ आत्मसमीक्षा गर्नुपर्छ, समीक्षा हुनुपर्छ र त्यसमा रियलाइज गर्नुपर्छ। त्यसो भयो भने म राप्रपामा बस्न सक्छु, होइन भने बस्दिनँ भनेर उनले त शर्त राखेका थिए। यो त कुनै सुनवाई गरिदिएन नि त राजेन्द्र लिङ्गदेनले सुनवाई त गरिदिएन,
होइन, त्यो होइन होइन यो गरे पनि त्यो कुरो जस्तो एकछिन लाग्नु, मेरो एकछिन लाग्नु है।
गरिदिनु पर्ने होइन त पार्टीको एउटा आवाज उठिसकेपछि।
कमल थापा गर्नुपर्ने होइन। कमल थापा राजासित 2 घन्टा बसेर चाँदीको थालमा भात खाने मान्छे चुनावभन्दा ठ्याक्कै अगाडि। कमल थापाले नै भने राजा ज्ञानेन्द्रले मलाई एकचोटि 2 करोड, एकचोटि 1 करोड पैसा दिएको थियो। मानौ अहिले कमल थापा चुनाव जितेको भए राजेन्द्र लिङ्गदेनले निर्मल निवासको यो हस्तक्षेप गराएर तँलाई चाहिँ चाँदी, तपाईँलाई चाँदीको थालमा भात खुवाएर 3-3 करोड रुपियाँ दिएर मलाई हराउनु भयो भनेको कुरो कमल थापाले छानबिन गर्थे? गर्दैनथे। र कमल थापाले चुनावको अन्तिम बेलाको अन्तर्वार्ता पनि के भनेका छन् भने निर्मल निवासको मलाई समर्थन छ, अन्तर्वार्ता छ। अब कमल थापालाई समर्थन गर्दा चाहिँ राजनीति नहुने, कमल थापा हार्दा चाहिँ निर्मल निवासले राजनीति गरे हुने। किन गए त कमल थापा राजा ज्ञानेन्द्रकामा चुनावभन्दा अगाडि 2 घन्टा चाहिँ के भने लन्चमा किन भात खाए?
बस चाँदीका थालमा भात खुवायो, मलाई छुरा हाने ज्ञानेन्द्रले भने नि त उनले, मलाई छुरा हानियो कोखामा, चाँदीका थालमा 84 व्यञ्जन दिएर पछाडिबाट घ्वाप्पै हाने, छुरा हाने मलाई भन्दैछन् त कमल थापा।
हो होइन छोरा, अब सुन्नुहोस्, म तपाईँलाई अब म भन्छु, अब त्यहाँको अब म भन्छु, अब चुनावको बेलामा यिनी भोट माग्न पनि हिँडेनन्।
के फाइदा भयो ज्ञानेन्द्रलाई?
राजेन्द्र लिङ्गदेन मलाई जानकारी छ, राति 12 बजे होटेलमा सुतेका ठाउँमा ढोका ढकढक गराउँदै ती मान्छेलाई उठाएर भोट मागे। अनि एकचोटि त्यो जुन उद्घाटनको बेलामा चियापानको बेला भएपछि अनि उसका अलिकति शुभचिन्तकले ए यहाँ जम्मै भोटर छन्, अलिअलि नमस्ते गरिदिउँ न, भोट माग्नुपर्छ, हिँड्नुहोस् अध्यक्षज्यू, भोट माग्न जाउँ भने यी मुलासित भोट मागेर म चुनाव जित्छु र त्यही हाल्नुपर्छ भोट भन्ने गरे। माग्दैन, मागिएन, भोट दिन्छ जनताले। अब यिनको समस्या के हो भने नाच्न नजान्ने अनि दोष चाहिँ आँगनलाई दिने। आँगन टेढो भएको कारणले पो मैले राम्रो नाच्न नजाने, आज भोट माग्न नजाने। हिजो उनले राजा र धर्मको एजेन्डा लिएर जनताले भोट हाले, 25 सिट दिए, त्यसको सही रूपमा दुरुपयोग गर्न नसक्ने, एजेन्डाभन्दा विपरीत गर्ने, अझै यति भोट पनि धेरै आयो, यिनलाई त जिरो बनाइदिनु पर्छ जनताले। त्यहाँ त जम्मै के छन् भने राजा चाहिन्छ, हिन्दू धर्म चाहिन्छ, सङ्घीयता गलत हो भन्ने मान्छे त पार्टीमा छन्। त्यो हुँदा हुँदै पनि 200ले मात्रै किन यिनले हारे चुनाव? म त त्यो पो आश्चर्य लागिरहेको छ त। ऊ गणतन्त्रवादी, राष्ट्रपतिको प्रस्तावक, गणतन्त्रको संविधानमा सही गर्ने, धर्मनिरपेक्षको संविधानमा सही गर्ने, अनि राप्रपाका हिन्दू धर्म र गणतन्त्रवाला मान्छेले 200 मात्रै किन फरक गरे? त्यसको अर्थ के हो? पैसा पनि खर्च गरे यिनले। त्यसैले के हो भने यो शुद्ध अरू बढीमा हराउनु पर्छ कमल थापालाई। उनको घमण्ड, भोटमा नजाने, कार्यकर्तालाई नमस्ते नगर्ने, भोटका बेला नगर्ने। यिनको म सुन्दैछु, कसैले फोन उठाएको, फोन गरे फोन पनि उठाउँदैन नि। कार्यकर्तालाई त तपाईँ सिधै कुकुर लाएर खेद्छन् अरे घरमा, धन्न त्यति भोट आयो,
कुकुर लाएर खेद्छन् कमल थापाले, कार्यकर्ता गयो भने।
कुकुर लाएर खेद्छन्, कार्यकर्ता गयो भने
यो तपाईँले टिप्पणी गर्दै गर्दा नि जे होस् उनले आफ्नो यात्रा तय गरेका छन्, यात्रा तय गरेर पाउँछन्, लोकतन्त्रमा उनलाई अधिकार छ, पार्टी खोल्न पाउँछन्, पार्टी खोल्न पाउँछन्, पत्र जता लाग्न पाउँछन्, त्यो
पाउँछ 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 पाउँछ। प्रचण्डकै नेता हुन पाइन्छ नि। प्रचण्डले भोलि गणतन्त्रवादी पार्टीको नेता बनाएर म चाहिँ अब भयो मेरो काम, यो पद चाहिँ म कमल थापालाई दिन्छु भनेर गयो भने फेरि कमल थापा माओवादी चलाउनु पनि पाउँछ नि, पाउँछ, स्वतन्त्र छ।
पाउनुहुन्छ, उहाँको स्वतन्त्रता छ। तर के यस कमल थापा यो तरिकाले पार्टीबाट बाहिरिने स्थिति आउनु राप्रपाका लागि र राजा ज्ञानेन्द्रका लागि फलदायी कुरा हो?
यो कस्तो हो भने यो भेडा र बाख्रा एकै ठाउँमा बस्यो भने गाँड गाँड घुनघुन गरिराख्छन्। भेडा भेडासँग, बाख्रा बाख्रासँग नाच्नु राम्रो। अब कमल थापा गणतन्त्रवादी, यो नक्कली हिन्दूवाला मान्छे जति कमल थापा कहाँ गए हुन्छ? कमसेकम त्यो विवाद त सिद्धियो नि। त्यो बगुला र काग एकै ठाउँ बसेपछि बगुला बगुल्लातिर गए, काग कागतिर गए, एउटा राम्रो हुन्छ, यसले पोलराइजेसन हुन्छ।
ठ्याक्कै यो एउटा प्रसङ्ग अहिले चलेको हुनाले मैले तपाईँलाई यो जिज्ञासा राखेको थिएँ, किनभने तपाईँहरू पनि परिवर्तनका कुरा, राष्ट्रताका कुरा, राष्ट्रियताका कुरा बढी गर्ने हुनाले काहीँ न काहीँ मिल्दाजुल्दा एजेन्डाहरू छन् राप्रपासँग, तपाईँहरूका धेरै केही एजेन्डाहरू मिल्छन्। त्यसले गर्दा मैले यो राप्रपाको विषयमा तपाईँ राप्रपाको सदस्य नभए पनि मैले सन्दर्भ यो आएको हुनाले सोधेँ। अब म तपाईँलाई अलिकति अर्को विषयतिर मोड्न चाहन्छु। संसदको बैठक त स्थगित भयो, आज बैठक हुन सकेन। हिजो बैठक हुने, आजको बैठकमा सबै सांसदहरूलाई एमसिसीको बारेमा बोल्न दिने भन्ने समाचार सार्वजनिक भएको थियो। हिजै सूचना टाँसेर अब बैठक चाहिँ 2 गतेसम्मको लागि स्थगित भयो। यो संसदको गाई जात्रा, यो बैठक चल्न नसकेको स्थिति, आजको यो स्थगन, यो के हो, के पाकिरहेछ, किन यस्तो भइरहेछ बताउनुहोस् त।
यो के पाकेको छ भने चीन र भारतको, चीन र अमेरिकाको यहाँ द्वन्द्व छ,
ठ्याक्कै सत्य कुरा बताउनुहोस् त बालकृष्णजी, तपाईँले बुझेको। द्वन्द्व सुरु भयो,
द्वन्द्व सुरु हो। नेपाललाई यिनीहरूले चीन र अमेरिकाको शीत युद्धमा फसाए। अब यसबाट एमसिसी पास गरौँ भने पनि नेपालको अहित छ, एमसिसी फेल गरौँ भने पनि अहित छ। एमसिसी पास गरौँ चीन रिसाउँछ र सायद यहाँ बर्मा बनाइदिन सक्छ, एमसिसी फेल गरौँ अनि बिन लादेन बनाइदिन्छ।
कसलाई बनाइन्छ बिन लादेन?
जसले यो सन्धि गर्यो, जसका टट्टु हुन्, बिन लादेन कसले उत्पादन गर्यो? अमेरिकाले। रसियन सरकारको बिचमा अफगानिस्तानमा रसियन सरकारलाई दुःख दिनका लागि बिन लादेन उत्पादन भयो। इराकमा सदाम हुसेन किन उत्पादन भयो? त्यहाँ राजा थिए, राजा हटाउनका लागि सदाम हुसेन उत्पादन भयो। अन्तिममा सदाम हुसेन कसले मारो? अमेरिकनले मारो। यिनीहरूको अब प्रयोजन सिद्धियो। अब हिजो राजा हटाउनु थियो, अब एमसिसी पास गरेन भने अनि कुन चाहिँ कुन कोठामा बसिया छ त्यही कोठामा मात्रै पड्किने गरी एउटा छेपाएर पठाइदियो भने सिद्धिहाल्छन् यिनीहरू। अहिले त धेरै हान्नु पनि पर्दैन अरे, घर पनि केही हुँदैन अरे। जुन घरको जुन कोठामा प्रचण्ड छ त्यो छेप्याएर घुम्दै घुम्दै त्यही कोठा हाजिर छ अरे। त्यस्तो प्रविधिको विकास भइसकेको छ। अब त्यही बाँकी छ। र घटना गजबको छ तपाईँको। लेन्डु दोर्जेले जब सिक्किम भारतमा बुझायो, बुझाउनुभन्दा अगाडि यस्तो रातो कार्पेट लाएर एक ग्रेडको स्वागत गर्ने, इन्दिरा गान्धीले जतै फोन गर्ने, भेट्ने गर्ने। अनि म त महान मान्छे भन्छु, यत्रो ठुलो शक्तिशाली राष्ट्रको प्रधानमन्त्रीले मलाई एकदम फोन गर्छ, भेट्छ, जाने बित्तिकै रातो कार्पेट राख्छ भनेपछि लगाएर खत्रक्क सिक्किम लगाएर बुझाइदियो। त्यसपछि बक्सिस पाउनका लागि सिक्किम बुझाएपछि लेन्डुप दोर्जे इन्दिरा गान्धीलाई भेट्न जाँदा इन्दिरा गान्धीले के भने अरे, छँदा खाँदाको देश अर्को देशमा विलय गर्ने देशद्रोहीलाई भेट्नु पनि हुँदैन, भेट्दा पनि भेटिन। यो नेपालका यी लेन्डुप दोर्जेको यो हालत हुन्छ हिजो। अब त्यसपछि त्यो लेन्डुप दोर्जे पहाडको तपाईँको त्यो गुफामा मरो, यिनीहरूको पनि हालत त्यही हुन्छ। यो देशद्रोहीको छोड्छ नेपाली जनताले? यति 17,000 मान्छे मारेको छ त्यही छोड्छ त्यसका आश्रितले, त्यसै छोड्छन् ती हत्यारा के अरे तपाईँ घाइतेले, जसको ब्याङ्क लुट्या छ, पैसा लुट्या छ त्यसले छोड्छ। जसका चाहिँ आफ्ना लोग्नेलाई तपाईँको लाइन लाएर छाला तारेर मारेको छ, आँखा चिम्लिन दिएको छैन, त्यो पनि मलाई जानकारी छ, छोड्छ त्यसले। अहिले त 82 जनाले बसेका छौ, अर्को चुनाव हार त कतिजना सुरक्षा निकाय राख्छौ, अनि त्यसपछि ठेगाना आउँछ नि नेपाली जनताले। सधैँ त तिम्रो दिन हुँदैन, रात पनि हुन्छ। अब रातका दिनका सुरु सुरु भए, यो रातमा अनि जान्छौ कहाँ, जहाँबाट आयो त्यहीँ जाने नै हो। अनि फेरि प्रधान नगर जाने सिलगढी आयो त प्रधान नगरैबाट आएका हो। त्यसैले मेरो चाहिँ के छ भने जसले उत्पादन गरो, खसी जसले पाल्छ अन्त त्यो खसी त्यसैले काट्छ।
काट्छ, त्यो काट्ने कहिले काट्छ, कसरी काट्छ, कहाँ लगेर काट्छ, कहाँ लगेर भेजो लाउँछ, यसको व्यवस्थापन कसरी गर्छ, त्यो उसको कुरा भयो।
त्यो त उसले तय गर्छ, यो माघे सङ्क्रान्तिमा, यो साउनी सङ्क्रान्तिमा, यो छोरीको बिहेमा उसैले तय गर्छ।
यो जसले खसी पालो भन्दै हुनुहुन्छ, यदि तपाईँले भने जस्तै हो भने यो खसी कहाँ लगेर बेच्छ कि काट्छ कि भेजो लाउँछ कि के के गर्छ, त्यो उसको कुरा भयो, त्यो पाल्ने मालिकको कुरा भयो।
हो हो उसैको खसी मालिकको हो।
तर यहाँ विषय मेन कुरा चाहिँ विषय कहाँ आयो भने यो किन चलेन, यो संसद बैठक किन चल्दैन, यो हिजो चल्ने बैठक रातो दिन रातो रात किन स्थगित भयो, यो स्थगित किन भयो?
यो चाहिँ यो के हो भने यो कठपुतली हो, होइन होइन, यो कठपुतली हो, कठपुतली हो। कठपुतलीभित्र जसले त्यो कठपुतली चलाउँछ नि त्यसैले रोक्दियो। कुन ठुलो कुरो हो यो? यो यहाँको चिज हो र यो जसले 12 बुँदे दिल्ली सम्झौता गर्ने इन्डो अमेरिकन, जसले एमसिसी ल्यायो, जसले नागरिकता विधेयक ल्यायो, जसले 12 बुँदे गर्यो त्यसले गर्छ।
त्यो को हो त? त्यो कठपुतली चलाउने को हो त? यो संसद रोकेको कसले हो?
शासन हाम्रो यहाँ छ र तपाईँको शासन
यो रोकिदिँदा के फाइदा भयो त? यो बैठक नचलेर के फाइदा भयो?
अझ हेर्दै होला, गर्दै होला, पैसाका कुरा मिल्या छैन होला, म यिनीहरूलाई केपीलाई त दिएँ, शेरबहादुरलाई दिएँ, प्रचण्ड मलाई खोइ भन्दै होला, हिजोको भाउ पुग्यो, अरू फेरि चुनाव आइसक्यो, पैसा ल्याऊ भन्ने होला, दलाली चल्यो होला नि पछाडिबाट। अन्डर करेन्ट त चले होला, बिना पैसा त काम गर्दैन नि।
होइन, यो बैठक चल्न नसक्नु, स्थगित हुनु, पटक पटक बैठक स्थगित हुनुका पछाडि यो के को सङ्केत हो यो भन्न खोजेको मैले तपाईँलाई।
यो कस्तो सङ्केत हो भने यो फुटबल खेल हुन्छ नि, सधैँ गोल लाग्दैन, खुल्किएको छ, उता उता हानेको छ, उसलाई उता हानेको छ, अनि झुक्याएर प्याट्ट गोल लाग्छ नि। अब कतिखेर झुक्याउन सकिन्छ? त्यो झुक्याउने खेल अन्तर्गत हेरिरहेको छ, त्यो स्ट्राइकर भन्छ नि, कतिखेर चाहिँ गोल हान्दाखेरि गोल लाग्छ भनेर स्ट्राइकर उसको खेल हो यो। अब हेर्दै होला नि सायद पर्सि 2 गते नै गोल लाग्न पनि सक्छ। आज गर्ने भनेको थिए, अहिले जनता उठ्ने भए, अहिले पनि जुलुस आउँदैछ त्यहाँ मैले भेट्दै, हामीहरूले पनि गरेका छौँ। चाहिँ तपाईँको चाहिँ 3 कुनेबाट गर्नेलाई हामी चाहिँ फेरि 2 गते सारौँ भनेर हामीहरूले स्थायी तिमी पनि सार हामी पनि सारौँ भनेर हामी पनि यो बैठक भन्छ हाम्रो आन्दोलन पनि सरो, फेरि 2 गते सुरु हुन्छ।
यता बैठक पनि सरो, तपाईँहरूले पनि सार्नु। यो
जुन दिन गर्छौँ त्यही दिन गर्छौँ हामी।
बैठक चाहिँ तपाईँहरू चल्न नदिने।
होइन घेर्ने, तर्साउने, तिम्रो भोलि ज्यान तलमाथि होला है, भोट नहाल, जनता उठे जनता। र राम्रो चाहिँ के हो भने एमसिसीको विरुद्धमा जनता उठे। अब नेपाली जनता उठेपछि यिनीहरूका बाबुको केही लाग्नेवाला छैन, पास गरेर पनि केही हुनेवाला छैन। र तपाईँको चाहिँ भन्नुहोस् न, तपाईँको यो उसको रुसको झगडा र नेपालको झगडा सँगसँगै जाँदैछ यो। अब त के हो भने त्यो रुसको कारण अथवा नेपालको कारणले अब युक्रेन र नेपाल ठ्याक्कै एउटै पोजिसनमा जाँदैछ।
युक्रेन र नेपाल।
यिनै दुईटा घटनाले अब तेस्रो विश्वयुद्धको सम्भावना, कोल्ड वार छ भनेको त चाइनिज र रसियन राष्ट्रपतिले चीनमा वक्तव्य दिए, अमेरिकालाई कोल्ड वारमा नधकेल है भनेर। अहिले युक्रेनमा संसारको ध्यान त्यहाँ आकर्षित छ, अर्को ध्यान नेपालमा छ। भोलि मलाई चाहिँ जानकारी छ, चीनको राष्ट्रपतिले नेपालबाट एयरपोर्टमा विदेश घर आफ्नो देश जाँदा मेरो देशलाई तलमाथि पार्नेलाई म हड्डी धुलो पारिदिन्छु भनेको त्यसै भने जस्तो मलाई लाग्दैन, त्यसको केही अर्थ होला।
यो एमसिसीले अब कस्तो कोर्स लियो त? यो त संसदमा छलफल गराउने आज सारा संसदलाई सबैलाई बोल्न दिने भन्ने समाचार आयो, संसदभित्र सांसदलाई बोल्न दिने भन्ने पनि समाचार बन्छ यो देशमा।
बोल्न होइन, बोल्न त संविधान जारी गर्दा बोल्न दियो, कसले गरौँ?
अब यो के खालको विषय हो यो?
बोल्न नपाइकन ताली लगाए यी भाटले। अब अहिले चाहिँ महान लोकतन्त्र आयो, बल्ल बोल्न दिने, त्यो पनि आज बन्द गरिदियो।
अहिले त बोल्न दिने परेछ, त्यही पनि समाचार बोल्न दिने भनेर संसदको बैठकै बसेर।
बोल्न दिने भने समाचार भन्नु त पनि बन्द भयो। त्यसैले अब यो के हो भने यो जटिलतातिर जाँदैछ। तर मेरो अन्दाजमा यो जम्मै यसैका लागि गरेको पास चाहिँ गर्छन्, जनताको दबाब पुगेन भने। पास गरेपछि पनि सजिलो चाहिँ छैन है यिनीहरूलाई, अप्ठ्यारो चाहिँ अप्ठ्यारै छ
जस्तो एमाले भित्र पनि भीमरावलहरू यसको विरुद्ध उभिएका छन्, माधव कुमार नेपालले पनि अहिलेसम्म विरोधै गर्नुभएको छ, तैपनि आज प्रचण्डसँग छलफल गर्नुभयो भन्ने कुरा छ।
छन्।
त्यहाँ के छलफल गर्नुभयो भन्ने एउटा बाहिर आइसकेको छैन।
अब के गर्ने के हो थाहा छैन,
यता बालुवाटारमा ओली, प्रचण्ड र देउबाजी छलफल गर्नुभयो, के छलफल गर्नुभयो माधवजीलाई थाहा छैन।
अब छलफल गर्नुभयो अरे
अब माधवजीलाई थाहा छैन होइन। अब यो यस्तो खालको उहाँहरूको गठबन्धनभित्र पनि यो खालको स्थिति छ।
होइन, उनलाई सरोकारकै कुरा होइन।
अब प्रचण्डजी र देउबाजी, ओली र प्रचण्डजीको संवादहीनता बढेको लामो समय भइसक्यो, तैपनि हिजो बालुवाटारमा उहाँहरूको भेटघाट भयो।
होइन, यो एउटा कस्तो छ भने, अब यो चाहिँ कस्तो भने मालिकले आदेश दिएपछि यी नजाऊ त जागिर खोजिदिन्छ, सदाम हुसेन बनाइदिन्छ, बिन लादेन बनाइदिन्छ।
अब यो यसले कस्तो कोर्स लिँदैछ बालकृष्णजी? जनता अलिकति अन्यलमा परे क्या अहिले।
नागा आचारले के बिजानु परेन प्रचण्डसँग। एकअर्काको हेर्नु, यिनीहरूले एकअर्कालाई लगाएको आरोप, उसलाई प्रतिगमनकारी, उसलाई चाहिँ तपाईँको के हो भने यो परमादेशको सरकार किन एक ठाउँ बजे कसले गरायो गर्नु? हिजो माओवादीले त्यत्र काङ्ग्रेस मारे होइन, अहिले माओवादी र काङ्ग्रेस दाजुभाइ जस्तो छ, कसले गरौँ? हिजो टाउका मल त हुने शेरबहादुर होइन, के भने शेरबहादुरले भाषणमा, जुन झोलामा प्रचण्ड र बाबुरामको टाउको लिएर बोकेर आउनुहुन्छ त्यही झोलामा 50 लाखको पैसा हालिदिन्छु भने त्यही झोलामा बोकेर जानुहुन्छ। ती दुईटा टाउका मोल तोकिने र मोल तोकिने किन एक ठाउँमा छन्? को हो यसको पछाडि? कुन शक्ति हो? हिजो कोशी बेचुवा र देश बेचुवा भनेर काङ्ग्रेस र कम्युनिस्ट हामी विद्यार्थी युनियनमा हुँदा त हामी त्यस्तै जुरो लाउँथ्यौँ। काङ्ग्रेसलाई कोशी बेचुवा, बिपी र राजाको घाँटी जोडिएको, उनीहरूलाई कम्युनिस्टलाई के भन्थे, यो चिनमा पानी पऱ्यो भने नेपालमा छाता ओढ्छन् यी कम्युनिस्ट भन्थे, हामीले सुनेकै हो। त्यो अहिले त्यो किन गयो, कसले मिलाइदियो? कोही मिलापत्रकर्ता होला नि त त्यहाँ। त्यो मिलापत्रकर्ता भनेको त 12 बुँदे हो। र अहिले जुन अस्ति चिठी सार्वजनिक भयो नि, गोप्य चिठी 4 महिना पछाडि फेरि सिक्किम बनाउने चिठी सार्वजनिक हुन सक्छ। यहाँ दुईटा सँगसँगै हेर्नु त गजबको चिठी छ। अमेरिकाको चिठी त्यही मौका सार्वजनिक भयो। चिनको चाहिँ तपाईँको विदेश विभाग प्रमुखसँग केपी शर्मा के अरे प्रचण्डले गरेको भर्चुअल चाहिँ मिटिङ प्रचण्डले सार्वजनिक गरेन, चाइनिजले सार्वजनिक गरिदियो। हेर्नु त यहाँ त्यो चिठी अमेरिकनले सार्वजनिक गर्छ एमसिसीको। यहाँ अभियोग लगाए शेरबहादुरलाई, शेरबहादुर र अमेरिका त एउटै मोहरका दुई पाटा हुन्, हात्ती र हात्ती साप चप्पल जस्ता। प्रचण्ड चाहिँ विदेश विभागसँग गरेको चाहिँ तपाईँको मिटिङको कुरो ऊ सार्वजनिक गर्दैन, चाइनिजले सार्वजनिक गरिदियो। भनेपछि उसले म छु है यहाँ, मेरा पनि टट्टु छन् यहाँ, मैले पनि दाना पानी दिएका पालेका घोडा छन् भनेर उसले सन्देश दिन खोजेको, सिधा कुरो छ।
अनि ठ्याक्कै नि यही बेला ठ्याक्कै अहिलेसम्म सुतेका अभियन्ता, मानवाधिकारवादी, कोनि के के वादीहरू पनि अहिले ठ्याक्कै यही बेला सभामुखलाई महाअभियोग लगाएर हटाउनु पर्यो, किनभने हत्या आरोपको यिनीमाथि मुद्दा छ भनेर कनकमणि दीक्षित, अरू के अरे चाहिँ अन्य नागरिक समाजका अगुवाहरू, केही मान्छेहरू यसमा विज्ञप्ति जारी गरिराखेका छन्। के यो अग्नि सापकोटालाई महाअभियोग लाउने साँच्चै स्थिति छ भन्ने एउटा प्रश्न छ। यही बेला यो माग किन उठेको छ भन्ने अर्को प्रश्न छ। यो महाअभियोगबारे तपाईँको के धारणा छ?
अब एउटा के हो भने, यो के हो भने यी मानव अधिकार, यी नागरिक समाज भनेको यी ज्यालामा काम गर्ने मान्छे हुन्।
त्यहाँ संसदभित्र के छ यो स्थिति बताउनुहोस् त।
हामी कानुन व्यवसायी जस्तै झगडिया आएर पैसा दिए, मेरो मुद्दा लेखिदिए, बहस गरिदिए भन्यो भने हामी पैसा लिएर बहस गर्न जान्छौँ।
तपाईँका त झगडियाको काम गर्नुहुन्छ, पारिश्रमिक लिनुहुन्छ, उनीहरूलाई चाहिँ कसले दिन्छ त?
झगडा हो, उनीहरू पनि ठ्याक्कै त्यही गर्छन्। त्यो जसले यो पास गर्नुपर्छ त्यसैले दिन्छ।
यो अग्नि सापकोटाले एमसिसी टेबल गरेनन् भनेर यो उठेको हो।
अग्नि सापकोटा अब अहिले अग्नि सापकोटाको त मान्छे मारेको एउटाको मात्रै अभियोग छ, 17,000 वाला प्रचण्डको किन भन्दैन नि मान्छे? 5,000 त साबितै भए, 5,000 त मैले मारेको भने।
तर प्रचण्डबारे भन्दैनन्, अग्नि सापकोटामाथि खनिएका छन् अहिले।
प्रचण्डबारे भन्दैन, किनभने त्यस बापत पैसै आएको छैन नि।
कनकमणि दीक्षित लगायतका मान्छेहरू अग्नि सापकोटामाथि खनिएका छन्, सुबोध प्याकुरेलहरू यसरी कराइरहेका छन् अहिले।
होइन, त्यस बापत त अमेरिकनले पैसै दिएको छैन, बुझेँ मैले, त्यस बापत त पैसा दिनु पर्यो नि त। प्रचण्ड पनि मानव अधिकार हननकर्ता हो, 17,000को हत्याको अभियोग लागेको छ, 5,000 त साबिती भयो, यसलाई चाहिँ महाभियोग लाउनु पर्यो भनेर गरिदेऊ भनेर पैसा दिएपछि नै गर्छ नि। यी त मानव अधिकार व्यवसाय हो,
त्यस कारणले यहाँ यही एमसिसीकै विषय यसमा जोडिएको हो।
बेचेको जोडेको यो पास गर्ने खेलमा छन् यिनीहरू,
सभामुखले टेबल गर्न मानेनन् भनेर यो दबाब दिएको हो।
मानेनन् भनेर दबाब दिएको। र सभामुख पनि मऱ्यो भने यिनीहरूले देशभक्ति होइन, यिनको निर्वाचन क्षेत्र चिनसँग जोडिया छ। सुकुटेमा प्रचण्ड त्यसै जाँदैनन्, रक्सी खान गएको होइन, त्यहाँ चाइनिजसँग गोप्य यिनीहरूको वार्ता हुन्छ, त्यसको मध्ये त तिनले गरिरहेका छन्। प्रचण्डले भन्नु पनि यो मान्दैन, किनभने उसले निर्वाचन क्षेत्र हटाइदिन्छ चाइनिज। तातो पानी त उसैको पकड एरिया हो, त्यसैले उसको पनि निर्वाचन क्षेत्र चुनाव जित्नलाई बाध्यता छ।
यो एउटा कुरा भयो। अर्को तपाईँले यो खुलासा गरिदिनु भयो, यसमा पनि यो अग्नि सापकोटालाई हटाउनुपर्छ भन्ने कुरामा पनि काहीँ न काहीँ एमसिसीकै प्रसङ्गले काम गरेको छ भन्ने तपाईँको राय रह्यो। तर यहाँ अहिले अर्को जटिल कुरा आयो क्या, अर्को सनसनी समाचार आएको छ, सार्वजनिक भएको छ। भर्खरै अमेरिकी राजदूत र केपी ओलीको भेटघाट भयो, छलफल भयो भन्ने कुरा छ। राजदूत पनि एकदम केपी ओलीसँग धाइराखेको, केपी ओली पनि राजदूतसँग धाइराखेको, यस्तो स्थिति विकास भयो। अब यसले पनि एउटा सनसनी पैदा गरेर कतै यो एमसिसीकै अर्को विषय त होइन भन्ने कुरा आयो।
हो, त्यही सही हो, सही हो। र धेरै सम्भावना चाहिँ काङ्ग्रेस र एमाले पास गर्छन् यो।
तपाईँ के भन्नुहुन्छ यो भेटघाटको विषयलाई लिएर?
अब यो भेटघाट त दुइटैको रतौली चलेको छ। अब इन्डियनको रतौली त इन्डियन त राजदूत माइनस भइसक्यो, कहाँ गयो कहाँ गयो थाहा छैन। अब चाइनिजकी राजदूत र अमेरिकन राजदूतको रतौली चलेको छ। यी देउसी खेल्न हिँड्छन्, कहिले कस कहाँ देउसी खेल्छन्, कहिले कस कहाँ देउसी खेल्छन्, अहिले केपी कहाँ देउसी खेल्न पुगेछन्। र केपी ओ शर्मा ओली भनेको अविश्वासी मान्छे हो, यो जे पनि गर्न तयार छ, जे झुट बोल्न पनि तयार छ। हिजो महाकालीमा बोलेकै हो, पश्चिमबाट सूर्य उदय हुन्छ, अब नेपालका दुःखका दिन गए, पास गर्नुपर्छ भनौँ, त्यही प्रधानमन्त्री छ। र धेरै डिजाइन के हुनसक्छ भने केही समय अगाडि पत्रिकामा 6 बुँदे थियो नि, त्यही 6 बुँदेलाई सङ्कल्प प्रस्ताव गरेर एमसिसी केपी शर्मा ओली र नेपाली काङ्ग्रेस शेरबहादुरले पास गर्छन्। त्यो बाटातिर बढिराखेको छ। सायद पुगेन भने, पैसा पुगेन भने थपिदिने होला, थपिदिन गएको होला त्यो अमेरिकन राजदूत। 10-20 अरब म अरू दिन्छु, चुनाव आएको छ, तिम्रो कामरेडलाई मासु भात खुवाउनुपर्छ, सूर्यका गन्जी छाप्नुपर्छ, खसी काट्नुपर्छ। त्यो त देखिएकै हो। मासुवाला भोट त हामीहरूले टी सर्टमा, त्यो सर्टमा गन्जीमा सूर्य चिन्ह र हँसिया हतौडा चिन्ह राखेर खसी काटेका मासु बाँडेका त भेटेकै हो नि हामीहरूले। सामाजिक सञ्जालमा च्याप च्याप्ती नै थियो नि। अब त फेरि त्यो भोट सुरु हुन्छ। अब त्यसलाई त त्यसै हुँदैन, पैसा चाहियो। अब पैसा बुझाउनु गयो होला अमेरिकन राजदूत।
बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जसरी यी गतिरोधहरू यावत रूपमा विकास भइराखेका छन्, जटिल किसिमको प्रक्रियामा राजनीतिक कोष अगाडि बढिराखेको छ, यसबेला नेपालका लागि नेपाली पार्टी कसरी अगाडि बढ्छ र यो एमसिसीले कस्तो गतिरोध पैदा गर्दैछ ठ्याक्कै बताइदिनुहोस् र हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हामी सडकमा छोटकै
छोटकरीमा नेपालका लागि नेपाली के गर्छ, गन्तव्य कता हो बताउनुहोस् त।
हामी पुरै सडकमा छौँ। हामी फागुन 17 गते शिवरात्रिका दिनमा 32 पुतली चोकबाट व्यापक प्रदर्शन गर्छौँ। देशभरिका जनतालाई हामी आह्वान गरेका छौँ, यो व्यवस्था काम लागेन, यी नेता काम लागेन, यी जम्मैलाई भ्रष्टाचारीमा लगेर थन्क्याउनुपर्छ। सानो संरचना बनाऊ, नागरिक आयोग बनाऊ, नागरिक सरकार बनाऊ, यो संविधान खारिज गरौँ, अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा बनाऊ र गार्जेनको रूपमा राजालाई राखौँ है। राजा हट्ने बित्तिकै सिक्किम भन्ने देश गयो, राजा हट्ने बित्तिकै अफगानिस्तानमा 2.5 लाख मान्छे मरे, बुर्का लाउनु पर्यो, खानाका लागि बच्चा बेच्नुपर्ने दिन आए। त्यो अवस्था नेपालको आउँदैछ। अहिले सचेत हौँ, होइन भने भोलि हामी नेपाली पनि भन्न पाउँदैनौँ भन्ने हाम्रा एजेन्डा हुन्। हामी जम्मै यो व्यवस्थाको विरुद्धमा छौँ। यो व्यवस्थाका विरुद्ध मान्छेलाई हामी समेटिराखेका छौँ। ती समेटिने जो जो मान्छे आउँछन्, आजको हामीहरूले यो एमसिसीको पेसको विरुद्धमा लेफ्ट शक्तिसँग मिलेर हामी आज प्रदर्शन गर्दैथ्यौँ, तर उनीहरूले पनि हटाए, हामीहरूले पनि हटायौँ। अब फेरि सायद हामी 2 गते उनीहरूले पनि पेस गर्ने भने हामी 2 गते गर्छौँ। जनतालाई दबाब दिँदैछौँ, जनतालाई उठाउँदैछौँ, देशभरि सङ्गठन हुँदैछ।
जनता कुदेका छन्, हाम्रा गुरुजनहरू कुद्नु भएको छ, हामी प्रचारमा छौँ र हरेक 10-11 वर्षमा जुन परिवर्तन भएको ऐतिहासिक पृष्ठभूमि छ, 62-63 सालबाट झिक्दै गाँड भनेको थप्दै गाँड हो, गलगाँड आए, अब यो गलगाँडवालालाई बिदा गरौँ। यो संविधान, यी व्यवस्था, यी पार्टी र यी नेता हुन्जेली नेपाल र नेपालीको सुख हित हुँदैन, देश जान सक्छ, ज्यान जान सक्छ भन्ने अभियानमा छौँ। त्यसका लागि हामी जनतालाई आह्वान गरेका छौँ। तर हामी समस्या चाहिँ हामी जनतामा रहेछ। हामी गऱ्यौँ, खै मान्छे मारेको, मान्छे नमार्ने त नेतै हुँदैन भन्छ। खै तिमीहरूले हाइज्याक गरेर पूर्णिमामा लगाएर पैसा खा, त्यो पैसा ल्याएर बाँड्नुपर्छ भन्छ। अनि टाउको राति टाउको काट्नु नसक्ने पनि नेता हुन्छ। महाकाली बचाउने, नागरिकता बचाउने, सबलाई भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर हुन्छ र हामीलाई त पैसा चाहिन्छ, पैसा, देश बेचिया भए पनि पैसा चाहिन्छ भन्ने मान्छे छन्। अब म आउँदा अब निर्वाचनको साल सुरु भयो, देशभरिका नागरिकलाई हामी के भन्छौँ भने तपाईँ हरेक पार्टीमा गएर पैसा माग्नुहोस् है, खानुहोस्। यिनीहरूका बाउको घडेरी बेचेर घर बेचेर ल्याए पैसा होइन, त्यसै बेचेको पैसा हो। एमसिसी बेचेको पैसा छ, एनसेल बेचेको पैसा छ, व्हाइट बडीको पैसा छ, क्वान्टनमेन्टको पैसा छ, ललिता निवासको पैसा छ। तर भोट चाहिँ जसले पैसा खुवाउँदैन गोप्य ठाउँ छ त्यहाँ, कसैले देख्दैन। पैसा चाहिँ मागी मागी माओवादी कहाँ जानुहोस्, एकछिनपछि काङ्ग्रेस कहाँ जानुहोस्, एकछिनपछि एमाले कहाँ जानुहोस्, रोजगारी त केही पनि छैन। अब यही रोजगारी गर्नु जम्मै नेपाली जनता। तर भोट हाल्ने बेलामा चाहिँ जसले पैसा खुवाउँछ, जसले मासु जिउरा खुवाउँछ, त्यसलाई भोट नहाल्नु होला। तपाईँले 1000 खानुभयो भने 1 लाख हजुर गर्छ त्यसले भोलि। जब यो खाइदिनु भयो र भोट अर्कालाई हालिदिनु भयो भने चाहिँ अर्कोचोटि कोही पनि पैसा लिएर आउँदैन। अब नेपाली जनता बाटा भएछन्, पैसा पनि खाइदिए भोट पनि दिएनन् भनेर पैसाको कारोबार बन्द हुन्छ। त्यसैले अब चाहिँ जब आज अब निर्वाचन सुरु भयो, जम्मै देशभरिका युवा जनता सब कुद्नुहोस् पार्टीका पछाडि। ल हामी यति भोट दिउँछौँ, यति पैसा ले भन्नुहोस्, ल हामीलाई भोट खुवा भन्नुहोस्, टाढा पार्नुहोस् कमसेकम पार्टीहरूको भोट चाहिँ जसले पैसा दिँदैन, जसले मासु चिउरा खुवाउँदैन त्यसलाई मात्रै दिनुहोस्। किनभने त्यसको त लगानी परेको छैन नि, भोलि असुल गर्नु पर्दैन नि। त्यसैले यो अभियान गर्नुभयो भने मात्रै पार्टी ठेगानमा आउँछन्। त्यसैले देशभरमा युवाहरूलाई बरु अब अरू केही काम नगर्नुहोस्, सब पार्टीका पछाडि कुदेर पैसा खाइदिनुहोस्। कमसेकम जनतामा त आयो नि, भोट चाहिँ यिनीहरूको विरुद्धमा हालिदिनु होला, नभए तपाईँ हाम्रा दुःखका दिन सुरु हुँदैछन् है। हाम्रा छोरा नातिले नेपाली भन्न पाउँदैनन्।
हवस् हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल तपाईँहरू।